सफा, हामी बागमती सफा।
पल शाहजीलाई हाम्रो बागमती सफाई महाअभियानको तर्फबाट हार्दिक हार्दिक स्वागतम, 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 एकदम स्वागतम छ उहाँहरूलाई।
अभियानमा हाम्रो चर्चित अभिनेता र सामाजिक अभियन्ता पनि हुनुहुन्छ र हाम्रो पल शाहजीलाई म स्वागत गर्न चाहन्छु।
अनि लगाइदियो।
र केही छिनपछि हाम्रो पूजा शर्माजी पनि अन the way हुनुहुन्छ।
ल मेरोबाट पनि लगाइदिनु।
र आजको बागमती सफाइ अभियानको 558 हप्ताको बागमती सफाइ अभियानमा हामीले
धेरै धेरै स्वास्थ्य एकदम
हस्, thank you.
चाहिँ स्वागत गर्ने मौका पाएका छौँ।
ए ल, ह्याप्पी बर्थडे। ल हजुर, ल ह्याप्पी बर्थडे।
र बागमती सफाइ अभियानमा हाम्रो पलजी पहिलेदेखि पनि आइरहनु भएको छ र आफ्नो छोटो विचार, यो अभियानप्रतिको आफ्नो एउटा विचार व्यक्त गरिदिनु हुन म
सबभन्दा पहिला त यो टिमलाई तपाईँहरू जति खटिनु भएको छ, सबै टिमलाई सम्पूर्णलाई बधाई छ र धन्यवाद। एउटा सरसफाइको लागि, बागमती सरसफाइको लागि तपाईँहरू यति लाग्नु भएको छ, खटिनु भएको छ, यो चाहिँ अति नै अब हुन्छ नि मनले भगवान्ले गर्ने काम तपाईँले गर्नुभएको छ, यसको लागि चाहिँ धन्यवाद सबैलाई। र अब हामी हेर्दाखेरि पनि थाहा हुन्छ बागमती पहिला कस्तो थियो होइन, यति फोहोर थियो, अब हिँड्दाखेरि पनि अब त्यो बाटोमा हिँड्दा पनि हिँड्न नसक्ने अवस्था थियो। तर अहिले हेर्नुहोस् मजाले जहाँ खोला जहाँ बागमती छ त्यहाँ साइडमा चाहिँ अब हरियाली छ होइन, बस्ती बसेको छ, बाटो राम्रो बनेको छ, हिँड्न लायकको भएको छ। सो यसको श्रेय तपाईँहरूले जान्छ, यसको लागि धन्यवाद। यस्तो काम गर्दै जाउँ र मलाई पनि बेला बेलामा चाहिँ यो राम्रो काम, एउटा चाहिँ पुण्यको काम चाहिँ गर्नको लागि चाहिँ एउटा चाहिँ बोलाइराख्नुहोस् र म आइरहेको छु। हस्, thank you.
धन्यवाद। र हामी आज पलजी र पूजाजीको तर्फबाट हामी देखि अल नेपाल रिलिज हुँदैछ र त्यो सिनेमालाई पनि यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिन म अनुरोध गर्न चाहन्छु। सबैजना नेपाली सिनेमालाई पनि माया गरौँ र अब हामी सफाइ अभियानतिर जोड्नेछौँ र लगतै हामी चाहिँ वृक्षारोपण गर्नेछौँ। धन्यवाद।
पहिला
यहाँ भाइले
ल, हाम्रो अनुप भट्टराईजीलाई पनि स्वागत।
ल अनुपजी, बधाई छ, स्वागत छ तपाईँलाई।
कति वर्ष मात्रै हेर्ने है, हेरौँ न।
अब हामी ट्री प्लान्टेसनमा जान्छौँ पारी।
सबै आयो।
हस्, धन्यवाद।
पलजी पूजाजी आउनु भएन नि, खोइ त आउनु।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, शान्तिनगरमा नजिक।
कहाँ बस्नुहुन्छ?
उहाँलाई कतिपटक कुरिराख्नुपर्छ यसरी तपाईँले प्राय।
होइन, उहाँले धेरै उहाँले कुर्नुपर्छ, कहिलेकाहीँ मैले कुर्नुपर्छ, कहिलेकाहीँ मात्रै।
ए ओके, ए कहिले काहीँ ए हजुर।
यो बानी छ मलाई, के भन्दा मलाई भन्दा उहाँलाई बानी छ कुर्नु चाहिँ। अनि आज चाहिँ उहाँको चट्टीपट्टा चट्टापट्टा।
हल्सा चक्रबहादुर साई बाजुराम गिरी भनेपछि अब नरेश श्रेष्ठ भनेपछि त एकदम चमत्कारै फोटो अब।
हजुर हजुर, ल।
माला चाहिँ कहाँ हो? माला चाहिँ कहाँ हो?
पारि जाउँ होइन, फोटो त खिच्न दिनु पर्यो नि त, सेलिब्रेटी आयो होइन भाइ,
माला चाहिँ जाउँ न पारी।
ओके, सबै
फोटो त खिच्न दिनु पर्यो है।
धनगढीबाट आउनु भएको धनगढी सफाइ अभियान के अरे जाउँ न पारी।
जाउँ भाइ।
वृक्षारोपण गर्ने पाइहाल्नु पर्यो यहाँ।
बिचरा
ट्री प्लान्टेसन त्यही हो है।
आज हामीले यस्तो पनि गरेको छ, जसको जन्मदिन पनि हामीले यहाँ आएर बागमती किनारमा जन्मदिनहरू मनाउँछौँ।
अनि यहाँ फेरि
हामी एकछिन पूजालाई पर्ख्यौँ होइन।
हाम्रो पूजाजी आउँदै हुनुहुन्छ एकछिन है, 5 मिनट जति।
हजुरलाई चाहिँ चुले निम्तो फागुन 13मा सबै बागमती अभियानमा जति लाग्नु भएको छ।
त्यो ग्रुपमा हालिदिन्छु, त्यो ग्रुप पनि मैले हिजो पनि हालिदिएँ
हजुर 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 हजुर। खासमा चाहिँ फिल्मको प्रचारको लागि त आएको होइन, यो त अब कामको लागि आएको, त्यही पनि त्यही बेला भनिहालेको तपाईँहरूलाई।
त्यो पनि यसो चाहिँ अब
जति हुन्छ सरसफाइ अभियानमा आउनु होला।
हामीलाई माया गरेर यस्तो गर्नुभएको छ, हामी पनि गरिहाल्छौँ होइन।
त्यो हाम्रो दुर्गाजीको हो क्या?
दुर्गाजीको बर्थडे भएर आज अलिकति विशेष।
बर्थडे हाम्रो मालाजी पनि
दुर्गा पनि हो?
दुर्गाजी हो,
खै त दुर्गालाई मैले दिनै पाइनँ।
के ल्याउनु भएको?
हो।
Thank you.
मेरो पनि आउँदैछ।
ए सँगसँगै हुन्छ।
यही मनाउने है,
हुन्छ, सकभर आउँछु, ट्राई गर्छु।
वृक्षहरू लिएर आउँछौँ हामी, अनि रुखहरूको के अरे शनिबार।
Nice nice. शनि।
वातावरण संरक्षणमा केही योगदान होस् भन्ने उद्देश्य लिएर।
हामी प्लान्टेसन गर्दैछौँ र यो सर्वप्रथम आज फिमेलबाटै गरौँ, पूजाबाटै गरौँ।
थोरै पछाडि, थोरै पछाडि जाउँ न हामी है, यही लेभलमा पछाडि।
नाम चाहिँ के राख्दा ठिक होला?
मोबाइल हटाइदिनु।
कपुर भनेपछि के बास्ना आउनु के भन्छ?
कपुरै भनेपछि सुगन्ध।
कपुरै होइन, भनिदेऊ नि त एउटा नाम।
यो त पनि आउने गरी हो हाम्रो।
यसको नाम चाहिँ मैले दिमागमा आइसक्यो होइन। अब छाया त्यहाँ हुनुभयो, त्यहाँ हामीले रोपण गर्ने छायालाई। र यसको नाम चाहिँ पछि एउटा आउने हो भने चाहिँ यसको म यस्तो गीत गाउँछु भने चाहिँ हो ठिक होला।
मुख देखाउँदा
म यस्तो गीत गाउँछु, हामी ठुलो बनाउँ अनि यो ठुलो
लिनु। उहाँको मोबाइल है, उहाँको।
ल
पल्लो छोराजीले खेलिसक्नु भएको छ।
ल अब हाम्रो
यता यता आउनु नि त पलजी, यता आउनु।
ओहो ल,
कस्तो माया गरेको है।
हामी भाग्यमानी नि।
ल ह्याप्पी बर्थडे। ल ओहो धन्य हेर्नु नि हजुरले।
केही हुन्न।
ल भयो।
हामी
Happy birthday to you है।
Thank you.
Bagmati सफाई महाअभियानको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँहरूको 5 गतेदेखि सुरुवात भएको यो बागमती सफाई महाअभियान आज 458 हप्ता आइपुगेको छ। खुलो खुलो एकदमै जाम भएर यो बसेको थियो। यो पशुपतिदेखि लिएर यो आर्यघाटको जुन लास जलाएको बाँसहरू, फोहोरहरू, कपडाहरू सबै यहाँ आएर जम्मा भएको छ। यो फोटो खिचेर पशुपति विकास कोषलाई पठाउनुपर्छ। साह्रै हेर्नु सबै बाँसहरू छ, हेर्नुहोस् बाँसहरू, लुगाहरू हेर्नुहोस् यहाँ, प्लास्टिकहरू, यो यति फोहोर छ यहाँ। अहिले 3-4वटा कुकुरहरू यहाँ छन्, हामीले गाडीमा हेर्नुहोस्, बिरालो गाडीमा मरेको कुकुर ल्याएर यहाँ फाल्ने हेर्नुहोस्।
ए 10 छ
दलदल छ यहाँ। पशुपतिलाई त कारबाही गर्नु मिल्दैन, त्यहाँको पदाधिकारीलाई चाहिँ गाली गर्नु।
ल यो दिनु पर्यो, ल हजुरले दिनु पर्यो, लग्नु पर्यो हजुरले।
यो त ठुलै छ। अलि मुस्किल छ है।
सकिन्छ?
सकिन्छ?
ल ल ल साथीहरू,
यो कपडा पनि लाग्छ, अझै ब्याग आउनुपर्छ होला।
तिमी आगे उठाउ न। तिमी एक्लै सक्छौ?
आज डेलिगेसन जानुपर्छ आज।
सुर्रिरहेको छौ अनि।
त्यसकै लागि तल
ल ल साथीहरू, ल साथीहरू ल।
ल भाइ,
त्यो ठुलो काठ पनि सप्लाई गर्नु।
अनुप दाइ आयो।
लाइन लाग्न जाऊ।
होइन, बस्दा हुन्छ नि।
अहिले बल्ल हामी हाम्रो मिलिरहेको छ।
अभियन्ता र अधिकार सम्पन्न बागमती उहाँ छुट्टै, हामी छुट्टै।
ल के समापन हो?
अहिले चाहिँ हामी एकदम कम्बाइनमा चाहिँ यसलाई चाहिँ हामीले गरिरहेको छौँ।
ल, यो राम्रो कामको लागि चाहिँ
उहाँ आएदेखि चाहिँ कम्बाइन भएर चाहिँ हामी यसलाई
अब के ऊ हो, क्लोज हो?
क्लोज गरौँ।
ए खसेकै रहेछ, म त झन्डै खसेको भनेर।
गाडी गइसक्यो नगरपालिका?
अँ कृष्ण।
म पूजा शर्माको नमस्ते। फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने हामी नेपालीहरूको ह्याबिट के छ भने आफ्नो घर सफा होस् बाहिर जेसुकै होस् भन्ने सोच छ। त्यो चिज पहिला सुरु हटाउनु पर्छ। मेरो घरमा के हुन्छ भने मम्मी फर्स्टमा बाहिर रोड सफा गर्नुहुन्छ, मैले भन्छु मम्मी बाहिर रोड किन सफा गर, बाहिर सफा भयो भने त घर सफा हुन्छ भन्नुहुन्छ क्या। हामी बाहिरलाई जस्तो सुकै होस् भनेर सोच्छौँ। बाहिर विदेश गयो भने तपाईँ हेर्नु धुलो पनि देख्नुहुन्न, अनि त्यसपछि तपाईँको घर त्यत्तिकै सफा हुन्छ। हामी त्यतिसम्म स्वार्थ हुनुहुन्न कि आफूलाई मात्रै सोच्ने। जस्तै अब यहाँ आयो खोलामा मैले कति ठाउँमा देखेको पनि छु, यसरी फालिरहेको हुन्छ, त्यो जेसुकै होस् भन्ने सोच हुन्छ, तर पछि थाहा छैन कि उहाँलाई त्यही चिजले हानि गरिरहेको हुन्छ, घर छेउछाउमा उहाँलाई नै हानि गरेर हुन्छ। र यो चिजलाई हामी सबैजनाले बुझ्नुपर्छ। यो सफा भनेको एकचोटि भन्दा पनि मन सफा हुनुपर्छ फर्स्टमा चाहिँ। कति दिन गर्ने, वर्षौँ दिन गरौँ गरौँ फेरि त्यही हुन्छ। फर्स्टमा आफू चेन्ज हो, त्यत्तिकै देश चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा आयो वृक्षारोपणको कुरा। हामी नेपालमा प्रगति भएको मैले देखेको भने घर बनाउने मात्रै प्रगति देखाएको छु, अरू केही पनि देखाएको छैन। रुखहरू काटिरहेको छ, अहिले बाढी आयो भने अनि वालहरू बिग्रेछ, फर्किन्छ, ए यस्तो यस्तो भयो भने नि फेरि राष्ट्रलाई दोष दियो, त्यो होइन नि त। पहिला हामी रुख काट्नु बन्द गरौँ, रुख बरु रोपौँ होइन। घर भनेको चिज त आफूलाई चाहिने र कतिसम्मको डिस्टेन्समा राख्ने। अब खुल्लैमै मैले अस्ति नै हामी बाढीको टाइममा पनि मैले हामी सिन्धुपाल्चोक गएको थियो, खुल्लैमा घर नबनाइदिनु न भन्छु कि डिस्टेन्स राख्नुपर्छ। भोलिको दिन हो, भविष्य के हुन्छ कसैलाई थाहा हुँदैन। मैले भनिरहेको चिज पनि यही नै हो र आफू नै सतर्क भएर बस्नु होला र अरूलाई पनि कसरी हुन्छ हौसला दिनु होला। हामी यहाँ आउनु आज यो जस्ट यो हुन्छ नि प्रचारको लागि या केही होइन, यो देखेपछि के हुन्छ फिल हुन्छ नि, अब भोलि गएर ओहो यो यस्तो यस्तो भइरहेछ, हामीलाई अप टु डेट भएपछि हामीले पनि कसैलाई भन्न सक्छौँ र तपाईँले पनि यो थ्रु र अब ए यस्तो यस्तो भएको रहेछ खोला नालामा हामीले यसो फाल्नुहुन्न, यो फोहोर गर्नुहुन्न भनेर तपाईँहरूले सोच्नुहुन्छ भनेर यति आशको लागि हामी बोलेका हौँ र यहाँसम्म आएका हौँ र बुझिदिनु होला र सबैजनाले आफूलाई पनि परिवर्तन लिएर आउनु होला भन्न चाहन्छु। त्यही नै, thank you so much.
नमस्कार सबैलाई। फर्स्ट अफ अल यो अभियानमा जति जोडिनु भएको छ, म अघि नै भनेको थिएँ होइन, जतिजना हुनुहुन्छ सानोदेखि ठुलासम्म, सरकारदेखि हुन्छ नि जनतासम्म जति जोडिनु भएको छ सम्पूर्णलाई धन्यवाद, मनैदेखि धन्यवाद। अघि सरले भन्नुभयो अब 7-8 वर्ष 9 वर्ष भइसक्यो हामी अभियानमा लागेको, तर खै त अहिले पनि उस्तो चेन्ज त्यस्तो केही भएको छैन भन्नुभयो कि। यसमा चाहिँ जनचेतनाको कुरा चाहिँ अभियानमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। पूजाले भने जस्तै हामी मनदेखि नै सफा गर्नुपर्छ, मनदेखि नै हामी राम्रो हुनुपर्छ। सोच जबसम्म आउँदैन तबसम्म चाहिँ हामी कहिले पनि सयौँ वर्ष लाग्छ होला कि चेन्ज हुन चाहिँ। त्यही भएर जस्तो अब देशलाई चेन्ज गर्नलाई नेतालाई हामीले गाली गरे जस्तै अनि यस्तो सरसफाइ प्रोग्रामहरू या कुनै सामाजिक कार्यक्रममा चाहिँ अब त्यो भएन त्यो भएन भन्नुभन्दा पनि अभियन्तालाई गाली गर्नुभन्दा पनि हामी आफै जनता चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि। मनदेखि चाहिँ आफू जनता चेन्ज हुनुभयो भने सबै कुरा देश नै चेन्ज हुन्छ। सो यो चिजहरूमा चाहिँ हामी लागौँ र हामी यहाँ एउटा हौसला पनि दिनलाई पनि आएको हो कि कलाकार चाहिँ हामी यहाँ किन आयो भने चाहिँ अब सधैँ आउन भ्याउँदैनौँ, तर हजुरको यो स्लोगन जस्तै हप्तामा 2 घन्टा देशको राष्ट्रको लागि भने जस्तै हामी चाहिँ ट्राई गरिरहेको छौँ सर, आउने कोसिसमा छौँ। र हाम्रो जति पनि नजिकका मान्छेहरू हुनुहुन्छ, हामीलाई मन पराउने मान्छेदेखि लिएर नजिकको मेरो परिवारलाई पनि म यही आग्रह गर्न चाहन्छु, प्लिज यो अभियानमा चाहिँ लाग्नु होला तपाईँहरू। राष्ट्रका लागि 2 घन्टा हप्तामा 2 घन्टा चाहिँ छुट्याउनु होला। नरेभन यो बागमती मात्र होइन कि सम्पूर्ण नेपालभरिमा जति अभियान चलिरहेको छ सामाजिक अभियानहरू, त्यसमा लाग्नु होला। साँच्चीकै मनदेखि आनन्द आउँछ। Thank you.
गर्न हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा।
हामी बागमती सफा हामी बागमती सफा
गर्छौँ, गर्छौँ, गर्छौँ। गर्छौँ, गर्छौँ, गर्छौँ।
हामीले नगरे हामीले नगरे हामीले नगरे अहिले नगरे अहिले नगरे अहिले नगरे हाम्रो अभियान
कसले गर्ने? कसले गर्ने? कसले गर्ने? कहिले गर्ने? कहिले गर्ने? कहिले गर्ने? जारी छ, जारी छ, जारी छ।
हाम्रो अभियान
जारी छ, जारी छ, जारी छ।
हाम्रो अभियान
जारी छ, जारी छ, जारी छ।
धन्यवाद।